हामी राधाकृष्ण ज्योतिष कार्यालय बिन्दुवासिनी मन्दिर चोक पोखराबाट बोलिराखेका छौँ। म तपाईहरूको साथमा छु ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी। विशेष गरेर आज हामी तपाईहरूको समक्ष केही जानकारी दिन गइरहेका छौँ। विशेष गरेर हामी ज्योतिष शास्त्रको माध्यमबाट आजको पत्रिकामा आएको यो न्युजलाई हामी विशेष स्थान दिन गइरहेका छौँ। चीनबाट आयो इन्टरनेट भनेर चाहिँ यो कान्तिपुरमा लेखिएको छ। आज 2074 साल पुस महिनाको 29 गते यो शनिबारको पत्रिकामा यो न्युज आएको छ। चीनबाट आयो इन्टरनेट भनेर चाहिँ भनेको छ। चिनिया इन्टरनेट व्यावसायिक रूपमा नेपाल भित्रिएको छ। नेपाल टेलिकमले चाइना टेलिकम ग्लोबलसँग इन्टरनेट खरिद गरी नेपाल भित्राएको हो। भारत बाहेक अन्य मुलुकबाट नेपालमा व्यावसायिक प्रयोजनका लागि यसअघि इन्टरनेट सेवा भित्रिएको थिएन। टेलिकमले रसुवा केरुङ नाकाबाट नेपालमा इन्टरनेट भित्राएको हो भनेर चाहिँ जुन समाचार आएको छ। तत्काल 1.5 GPS bandwidth पछि अझै थपिने, हङकङ हुँदै अन्य देशसँग पनि इन्टरनेट जोड्न सक्ने भनेर चाहिँ यहाँ पत्रिकामा चाहिँ न्युज आएको छ। विशेष गरी हामीले यो इन्टरनेटको बारेमा जुन नेपाल र चाइना बिचको सम्बन्ध, आपसी सम्बन्ध छ, यो सम्बन्ध के कस्तो रहिरहेको छ या यो सम्बन्ध चाहिँ कहिलेसम्म यथावत रूपमा स्थिरता आउँछ र यसमा केही तलमाथि केही अपवाद विवाद समस्याहरू उत्पन्न हुने नहुने कुरोको बारेमा हामी चाहिँ तपाईहरूलाई चाहिँ हामी यो अवगत गराउन गइरहेका छौँ। सबैभन्दा पहिला कुरा त हामी ज्योतिष शास्त्रको अनुसारबाट कुरा गर्नुपर्दा हामी भनेको नेपाल भयो, त्यसपछि हामीले लिन थालेको चाहिँ चीनबाट यो जुन इन्टरनेट चाहिँ हामी भित्राइराखेका छौँ, भित्राउँदै थियौँ। हिजोबाट नेपालमा चाहिँ इन्टरनेट भित्रिसकेको छ। यो जुन हिजो इन्टरनेट भित्रियो त्यो इन्टरनेट के कस्तो स्थितिमा यसले चाहिँ हामीलाई प्राथमिकता दिन्छ त भनेर भन्दाखेरि सबैभन्दा पहिला कुरा त जुन यो इन्टरनेटको सुविधा छ यसबाट चाहिँ हामी प्रसन्नचित्त चाहिँ कहिले नै हुन सक्दैनौँ। पहिलो कुरा यो ज्योतिषशास्त्रको अध्ययनबाट उत्पन्न हुन गइरहेको छ, यो प्राप्त हुन गइरहेको छ। तर यो इन्टरनेट भित्रिनु चाहिँ हामी नेपालीहरूको लागि चाहिँ विशेष खुसी र सुखीको कुरा हो। यसले चाहिँ हामीलाई विशेष फाइदा चाहिँ पुर्याउन खोजे तापनि यसबाट चाहिँ हामीले जुन रूपमा पूर्ण रूपमा फाइदा लिनुपर्ने हो त्यो पूर्ण रूपमा चाहिँ फाइदा हामी चाहिँ लिन सक्दैनौँ, सक्ने स्थिति यहाँ देखिएको छैन। त्यस्तै गरेर हाम्रो काम गराएको शैली र काम गराएको तरिका पनि यहाँ तपाईँको मिल्नेवाला छैन। किन भन्दा यहाँ कर्मस्थानको जुन क्षेत्र ग्रहको योग, जुन शनि ग्रहको योग बनेको छ त्यसमा चाहिँ केही न केही अवरोध उत्पन्न भएको कारणले गर्दा जुन चिजबाट हामीले जे रूपमा फाइदा लिनुपर्ने हो या जे चिजबाट हामीले त्यो चिजलाई अगाडि बढाउनु पर्ने हो त्यो चिज चाहिँ हामीले पूर्ण रूपमा फाइदा या त्यो जुन प्रयोग गरे बापत चाहिँ जुन हामीलाई विशेष फाइदा हुनुपर्ने त्यो फाइदा चाहिँ हामीले लिन सक्दैनौँ ग्रह गोचरको स्थिति अनुसार चाहिँ। त्यस्तै गरेर यसको हामीलाई फाइदा धेरै छ कि नोक्सान धेरै छ त नि भनेर भन्दाखेरि फाइदा पनि कमै देखियो, त नोक्सान भने हामीलाई चाहिँ अलिकति कमै छ, नोक्सान हामीलाई चाहिँ अलिकति कमै छ। तर त्यो नोक्सान गरे बापत चाहिँ हामीले जुन चुहावट हाम्रो स्थितिमा चाहिँ अलिकति चुहावट, यो इन्टरनेटको चुहावट पनि यहाँ देखिएको छ ग्रह गोचरको स्थिति अनुसार चाहिँ। त्यस्तै गरेर यो सम्बन्ध हाम्रो जुन चाइना र नेपाल बिचको सम्बन्ध कहिलेसम्मलाई यथावत रूपमा र कहिलेसम्म स्थिति नाजुक रहने सम्भावना छ कि स्थिति यथावत रूपमा रहिराख्ने छ त नि भनेर भन्दाखेरि यो समय चाहिँ हामीलाई अहिले उपरान्त चाहिँ तपाईँको यो जुन 75 सालको असोज असार महिनासम्मको समय चाहिँ हाम्रो नेपाल र चाइना बिचको सम्बन्ध चाहिँ सुचारू रूपले अगाडि बढ्नेवाला छ। त्यसपछि चाहिँ तपाईँको अब असार महिनाको जुन असार महिनासम्म, अब असार महिनापछिको सम्बन्धमा चाहिँ अलिकति थोरै गिरावट आउँछ। त्यसको साथसाथै तपाईँको 75 सालको पुस महिनाबाट 76 सालको भदौ लगभग लगभग असोज महिनासम्मको स्थिति चाहिँ अलिकति थोरै बिग्रिन्छ कि हामीले त्यो चिजलाई चाहिँ यथार्थ रूपमा चाहिँ लिन सक्दैनौँ कि भन्ने स्थिति चाहिँ उत्पन्न गराउँछ। त्यस्तो हुँदाहुँदै पनि सम्बन्धमा चाहिँ सुधार हुँदै जान्छ होइन। त्यस्तै गरेर यो स्थिति चाहिँ हाम्रो सम्बन्ध चाहिँ कहिलेसम्म रहिरहेको छ त नि भनेर भन्दाखेरि चाहिँ 79 सालसम्म चाहिँ सम्बन्ध चाहिँ यथावत रूपमा रहिरहेको छ। त्यसपछिको सम्बन्धमा चाहिँ अलिकति थोरै हामीलाई मर्का पर्ने स्थिति आउँछ, जसको कारणले गर्दा यो मर्कै मर्कामा हामी चाहिँ 2073 83 सालसम्म लगभग लगभग 84 सालसम्म हामी यो मर्कामा बस्नुपर्ने स्थिति आउँछ। हामीले सोचेभन्दा अलिकति विपरीत कुराहरू हुँदै जान्छ। त्यसपछि यो सम्बन्ध चाहिँ 83 साल पछि चाहिँ हामीलाई टोटल रूपमा चाहिँ हानि नोक्सानी हानि नोक्सानी हानि नोक्सानी हानि नोक्सानी र हामीलाई चाहिँ दबाब बनाउने कोसिस चाहिँ मजाले गरिन्छ। त्यो कारणले गर्दा यो सुविधा चाहिँ हाम्रो अहिलेको वर्तमानको समय स्थिति अनुसार चाहिँ 79 सालसम्म यथावत रूपमा रहिराख्ने, 79 सालदेखि लिएर 83 सालसम्म चाहिँ अलिकति सम्बन्धमा तनावग्रस्त बनाउने, त्यसपछि चाहिँ 83 साल यानि 84 सालबाट चाहिँ अलिकति हामीमाथि दबाब भइराख्ने र सोचेभन्दा चाहिँ लगानी हामीले धेरै गर्नुपर्ने या हामीलाई लगानी गरे बापत प्रतिफल चाहिँ अलिकति कम आउने स्थिति यहाँ देखिएको छ, अलिकति विडम्बनाको स्थिति आउनेवाला छ। त्यो कारणले गर्दा यो जुन चीनबाट इन्टरनेट भन्ने कुरा छ यसलाई चाहिँ हामीले अहिलेको समयअनुसार चाहिँ 2000 अहिले अबको 10 वर्षसम्मको लागि चाहिँ सामान्य रूपमा चाहिँ धान्न सक्छौँ भन्ने चाहिँ यो हामीलाई लागेको छ र तपाईँलाई पनि हामीले यो सानो जानकारी तपाईँहरूलाई दिएका छौँ। यदि तपाईँलाई पनि यदि यस्ता कुराहरू रोचक कुराहरू थाहा पाउन मन लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हामीलाई केही पनि कुरा यदि तपाईँले सोध्नु पर्यो भने चाहिँ कमेन्ट गरेर चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँले कमेन्ट गरे बापत चाहिँ हामीले कुन क्षेत्रको लागि कुन भिडियो बनाउने त्यो चाहिँ हामीले निर्णय गर्छौँ र तपाईँले त्यो कमेन्ट गरे बापत चाहिँ हामीले एउटा भिडियो बनाएर तपाईँलाई चाहिँ दिनेछौँ। त्यसका लागि चाहिँ सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सकेसम्म सेयर पनि गरिदिनु होला। यदि तपाईँलाई परामर्श लिन चाहनुहुन्छ या विशेष गरेर आफ्नो भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ, स्वदेश विदेशमा कहीँ पनि हुनुहुन्छ, यदि तपाईँ हामीसँग अनलाइन सेवा सुविधा लिन चाहनुहुन्छ भने पनि तपाईँले डाइरेक्ट फोन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9856037823, 9856037823। साथै हाम्रो ठेगाना रहेको छ राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा। म तपाईँहरूको साथमा छु सन्तोष उपाध्याय रेग्मी, ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी तपाईँहरूको साथमा छु। केही त्यस्तो अप्ठ्यारो परेको खण्डमा चाहिँ अवश्य रूपमा पनि याद गर्न सक्नुहुन्छ। आजको लागि यति भन्दै तपाईँहरूको साथको सम्बन्ध म यहीँ आज टुङ्ग्याउन चाहन्छु। फेरि पुनश्च उपस्थित हुनेछु। तबसम्मका लागि नमस्कार।